डाइरेक्सनको हिसाबले दिपा दिदीसँग गाह्रो, म त क्लियर भन्छु। उहाँ अलि जङ्गिहाल्नुहुन्छ, ए होइन के गरे जितु यहाँ जहिले पनि के
रिसाउनु किन माग्ने मनले भन्ट्याङ भुन्टुङ भनेर आएको छ होइन, देख्दाखेरि पनि दर्शकले साँच्चै नै भन्ट्याङ भुन्टुङ बनाइदियो भने
अरूले भन्ने भए आफै लेखेर भन्न लाग्यो।
के छ भने दिपा दिदीले चाहिँ नि परेबाट कराउनुहुन्थ्यो।
बेथा एउटै छ।
मिल्यो नि त्यसो
दिपा दिदीले चाहिँ परेबाट माग्नु, आँखा हेर्दाखेरि मान्छे कुट्ला जस्तो छैन, यत्रो यत्रो आँखाको यस्तो यस्तो गर्दाखेरि ओ दिपेन्द्र सर नमस्कार भन्दा नमस्कार। आदरणीय दर्शकहरू, देशमा डेङ्गुको प्रकोप छ, तर छ महिना छपक्कै असोज 24 गते भनेर दुईजना कलाकारहरू यहाँ आइरहनु भएको छ।
डेङ्गु त एकदम सानो कुरो हो, किनभनेदेखि त्यो
के तपाईँ के चाहनुहुन्छ? के जनता डेङ्गु लगाएर मरुन्?
मर्दैनन् जनता। हामी वीर गोर्खाली वीर नेपालीलाई एउटा त्यो लामखुट्टेले के गर्न सक्दैन ऋषिजी।
होइन, डेङ्गु आफ्नै ठाउँमा छ होइन।
कहाँ छ? कुन ठाउँमा छ? अहिले प्याजको भाउ एकदम बढिराखेको छ। मैले ट्रोलमा देखाएको थिएँ, प्याज किन्न गएको मान्छे एउटा अगाडि ढलेर बेहोस भइरहेको ट्रोल आइरहेको थियो। तपाईँहरू प्याजको भाउ वृद्धिको विषयमा जनतालाई बोलिदिनुहोस्।
पहिले पहिले प्याज ल्याएर काट्दा आँखाबाट आँसु आउँथ्यो, अहिले पसलमा आँसु आउँछ, भाउ सोध्ने बित्तिकै रुन पनि लाउँछ। घोडा पनि टोक्छ भने ए बाबा लुगा लाएर हिँडिदिनुहोस् न त, सबैलाई रेखा थापा हुनुपर्ने, के के अधिकारी हुनुपर्ने, ज्योति बगभरि स्टाइल पारेर किन हिँड्ने, सुरुवाल लाए त भइगयो।
अचम्म भइसकेको छ यो अहिले सरकार र यो छक्का पन्जा उस्तै हो। होइन भने यो हो भने के गर्नु?
21 गते टिका रहेछ, 26 गते पूर्णिमा, छ माया छ पक्कै बिच बिचमा।
माग्ने बुढालाई टोक्यो भने त माग्ने बुढा त्यो के अरे लामखुट्टेलाई डेङ्गु हुन्छ होला क्या।
लाखुट्टे 3 भन्का घुमेर ढल्छ।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भएको छु। दर्शकवृन्द, दसैँ नजिकै गर्दा छमाया छपक्कै पनि नजिकै छ। यति बेला हामीसँग हुनुहुन्छ छमाया छपक्कैको सबैको प्रिय कलाकार, मुन्द्रे कमेडीको होस्ट पनि हुनुहुन्छ, सबैको कलाकार हो, सबैले माया गर्नुहुन्छ जितु नेपाल र अहिले छमाया छपक्कैको डिरेक्टर हुनुहुन्छ हामीसँग दिपेन्द्र लामा। यहाँ दुवैजनालाई स्वागत छ।
नमस्कार।
नमस्ते नमस्ते।
जितुज्यूबाट सुरु गरौँ।
हजुर
मुन्द्रे कमेडी क्लब हँसाइराख्नु भएको छ, छमाया छपक्कै पनि हाँस्दै आउँदैछ कि रुँदै आउँदैछ?
हो र, हाँस्ने रुने दुइटै छ।
दुइटै छ।
किनभनेदेखि हाँसाउने मात्रै पनि ऊ होइन, अब त्यो त अब डाक्टर साहबले पनि भन्नु होला, मैले भन्नुपर्दाखेरि चाहिँ हाँस्ने रुने छक्क पर्ने ए आहा ओहो भन्ने त्यस्तो खालको सबै छ। किनभने त्यो त लामो हो। अब मुन्द्रे कमेडी क्लब त निर्धारित एउटा समय छ, फिल्म त 2.5 घन्टाको हुन्छ, त्यस कारणले फिल्मलाई चाहिने चिज सबै छ।
फिल्मलाई चाहिने थियो, डिरेक्टरले भन्नु होला भनिसक्नु भएको छ, किन उहाँलाई क्रेडिट दिनुभयो त्यसको लागि?
होइन, यसमा चाहिँ अब कमेडी छ होइन, रोमान्स पनि छ, अनि त्यस्तै थ्रिलर पनि छ, यो सोसियल ड्रामा पनि हो, यो पोलिटिकल ड्रामा पनि हो, दुईवटा परिवार बिचको टकराव पनि छ यसमा। जस अब रोमान्स पनि कस्तो छ भने के अब एज ग्यापको होइन, हिरो 42 वर्षको, हिरोइन 24 वर्षको, त्यस्तो खालको एउटा फरक खालको रोमान्स पनि छ।
2 4 4 2
त्यसपछि अनि उहाँ अब जस्तो जितु नेपालजीको अब जोडी हुनुहुन्छ सुपुष्पा भट्ट होइन, होचो र अग्लो होइन, त्यो फरक खालको रोमान्स चाहिँ छ यसमा।
ओहो, पक्कै रोमान्स गर्नुभयो होला सुपुष्पासँग।
ठिकै, जति डाक्टर साहबले दिनुभयो।
थोरै दिनुभयो क्या हो दिपेन्द्र सरले?
ए एकदम दिपेन्द्र सरबाट एकदम त्यो चर्चा थिएन,
कतै छोटो भयो त राखिदिनु भएको छैन कट गरी गरी। तपाईँलाई कति धेरै रोमान्स गर्नु मन थियो होला? केही गुनासो छ उहाँसँगको?
त्यस्तो त होइन, के छैन, हामी के गुनासो केही पनि छैन, राम्रो काम गरियो। सुपुष्पा बहिनी एकदम राम्रो ट्यालेन्टेड हुनुहुँदो रहेछ, सिक्न खोज्ने अनि मजाले घुलमिल भएर काम गर्ने। हामीले त अब काम गरिरहने हुन्छौँ, त्यो राम्रो छ। अब हाम्रो टिम नै त्यस्तै रमाइलो, हामी सुटिङमा जाँदा गाडीमा रमाइलो गर्ने, बोल्ने गर्ने, घुलमिल भइहाल्ने। हामी अब जो नयाँ कलाकार आयो उसलाई पनि रमाइलो गर्ने, त्यस कारण हामी फेमिलियर भइहाल्छौँ, किनभने घुलमिल हो नि हामीसँग भनेर।
दिपेन्द्र सर, तपाईँको तेस्रो फिल्मसम्म आइपुग्दाखेरि किनभने छक्का पन्जा 2मा दिपाश्रीले गरिसक्नु भएको छ, जुन रेकर्ड राखिसक्नु भएको थियो होइन डिरेक्टरको, तपाईँलाई यसमा अलिक च्यालेन्ज पनि थियो नि छमाया छपक्कैसम्म आइपुग्दा होइन, कतिको च्यालेन्ज गर्नु?
मलाई धेरै च्यालेन्ज छ। जस्तो अब यो छक्का पन्जा सिरिजले जुन एउटा रेकर्ड राखेको छ बक्स अफिसमा 19-20 करोडको होइन, त्यो रेकर्डको छेउछाउमा पनि पुग्छ कि पुग्दैन यसको बक्स अफिस होइन, त्यो पुगेन भनेदेखि के गर्ने होइन, अथवा ल अथवा यसपालि पुग्यो अरे होइन, तर कटेर होइन मानिलिउँ, तर अब नेक्स्ट फिल्ममा फेरि मेरो फेरि के हुन्छ फेरि होइन, त्यही भएर त्यो धेरै च्यालेन्ज छ।
त्योभन्दा कटाउँछ भन्नु न, कटोरे रे भन्दा त नि कटोरे भन्दैछु नि, फेरि पुर्याइदिनु।
कतिको कन्फिडेन्ट हुनुहुन्छ कटाउँछु भन्नेमा?
चाहिँ म त फिल्म चाहिँ दर्शकले मन पराइदिए हुन्थ्यो र प्रोड्युसरलाई घाटा नहोस्, फाइदै होस् होइन, राम्रोसँग अलिक कम्फर्टेबली नै फाइदा होस्। तर चाहिँ अब रेकर्डै तोड्नुपर्छ भन्ने चाहिँ मलाई म त्यस्तो लाग्दैन।
होइन, त्यहाँभित्र खिचिएको दृश्य लिएर कलाकारको एक्टिङदेखि लिएर त अलिकति डिरेक्टरलाई त सम्भावना देखिन्छ नि होइन र, यतिसम्मको यो चाहिँ हुन्छ भन्ने।
होइन यस्तो छ, जस्तो चाहिँ छक्का पन्जाले पनि त अब नेपाली फिल्मको रेकर्डै राख्छ भन्ने त उहाँहरूले पनि पहिला सोच्नु भएको थिएन होइन।
हामी कहाँ सोच्थ्यौँ।
त्यस कारणले गर्दा अब दर्शकले कसरी फिल्मलाई लिनुहुन्छ अब त्यो चाहिँ त्यसपछि फिल्म चलिसकेपछि प्रायः सुरुको 4-5 दिनमै थाहा हुन्छ त्यो कुरा। अहिले चाहिँ भन्न सकिन्न।
ओहो, त्यो पक्कै पनि राम्रो होस्, किनभने दिपाश्रीलाई जित्नुहोस्, हाम्रो पनि शुभकामना। लुचुका है त्यो पनि।
के छैन हजुर,
जितेजी, दिपाश्रीले डिरेक्टर गर्दा र उहाँले गर्दामा के फरक थियो? सजिलो अप्ठ्यारो के हुँदो रहेछ?
एकदमै सजिलो। दिपा डाइरेक्सनको हिसाबले दिपा दिदीसँग गाह्रो, म त क्लियर भन्छु। उहाँ अलि जङ्गिहाल्नुहुन्छ, ए होइन के गरे जित्यो यहाँ जहिले पनि तिमीहरू हल्ला नगर नि यार भन्ने खालको।
रिसाउनु रिसाउनु होला है फेरि।
काममा एकदमै होइन, काममा एकदमै दिपा दिदी हुनुहुन्छ। अब डाइरेक्टर साहब पनि कडा त हो नै, तर अब उहाँले हामीलाई गरेको एउटा ऊ पनि होला, गरौँ न इजिली भनेर इजिली उहाँ चाहिँ कुनै त्यो ऊ छैन, हतार छैन, के छैन, ए आएन कलाकार ठिकै छ, ए हो हुँदैछ ठिकै छ, नरम उसमा एकदम चरमपन्थी दिपा दिदी वा नरमपन्थी र चरमपन्थीको मेलमिलापबाट एकदम राम्रो छ।
भनेपछि दुईजनाको सहकार्य गरिसक्नु भएको छ।
हजुर
त्योमा पनि अब छमाया छपक्कै आइसकेको छ, छमाया छपक्कै सबैलाई लाउनुहुन्छ होला सायद, सुपुष्पालाई लगाइसक्नु भएको छ है, दर्शकलाई पनि लाउनु हुनेछ होला।
एकदम एकदम हजुर।
दिपेन्द्रजी, तिनवटा फिल्मसम्म आइपुग्दाको सजिलो अप्ठ्यारो हुन त सबै कलाकारलाई अर्डर दिन अलिक गाह्रै होला होइन? त्यति बेला त्यता लभ सिनमा दिनु पर्थ्यो, यता हाँस्य सिनमा दिनु परेको छ होइन, यतातिर धेरै हाँस्नुहुन्छ होला, दिँदै गर्दा पनि हाँसो लाग्छ होला, के छ त्यस्तो?
होइन, यसपालि अलिकति बढी गाह्रो भयो, किनभने यो पहिलाको दुईवटा फिल्मभन्दा पनि धेरै ठुलो क्यानभास छ यसमा, अनि कलाकारहरू पनि धेरै होइन, सङ्ख्या धेरै, र अर्को कुरा चाहिँ कलाकारहरू पनि एकदमै हेभी हेभी, अनि ब्यानर पनि अब एकदमै ब्लकबस्टर रेकर्ड राखिसकेको,
हेभी हेभी भनेको मोटो मोटो हो क्या?
यो त जानकी हेऱ्यो
ब्यानर पनि रेकर्ड राखिसकेको। अब जस्तो चाहिँ अब त्यो भोलि फेरि दर्शकको एक्सपेक्टेसन पनि हाई हुन्छ होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ धेरै गाह्रो भयो वास्तवमा, अघिल्लो दुईवटा फिल्मभन्दा यसमा धेरै गाह्रो भयो मलाई चाहिँ। र अर्को कुरा काम सिक्ने अवसर पनि यसमा पाएँ मैले। जस्तो अब दिपाश्री निरौला पनि अब निर्देशन सल्लाहकारकै रूपमा हामीसँग हुनुहुन्थ्यो होइन, अब उहाँबाट पनि मैले धेरै टेक्निकल कुराहरू चाहिँ सिक्ने पाएँ होइन। सायद अब यसले गर्दाखेरि मलाई अब आउने फिल्ममा चाहिँ धेरै सजिलो हुन्छ।
ओके मुन्द्रेजी, तपाईँलाई त्यसरी भन्दा अलिक चित्त दुख्दैन?
के
किन माग्ने मनले भन्ट्याङ भुन्टुङ भनेर आएको छ होइन, देख्दाखेरि पनि दर्शकले साँच्चै नै भन्ट्याङ भुन्टुङ बनाइदियो भने।
अरूले भन्ने भए आफै लेखेर भन्न लाग्यो होइन। व्यङ्ग्य आफूले आफूलाई पनि गर्नुपर्छ। दिवारानी बुढो छ भने हो नि होइन, त्यसैले यो व्यङ्ग्य भन्ने कुरा पहिले आफूले आफूलाई पनि गर्नुपर्छ कि अरूलाई भन्दा भन्दै। खैर के छैन, बिच बिचमा
म पनि आएँ हजुर बिच बिचमा।
बिचमा आउनु पर्यो नि त, बिचमा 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 ल बिचमा बिचमा
माग्ने मुन्द्रे भान्टाङ गुन्डुङ
ए
ठ्याक्कै भने
भान्टाङ गुन्डुङ
दाइको प्लिज, दाइ के भन्दै हुनुहुन्थ्यो?
भनेकै टाइममा त्यही भनेको हो।
होइन, त्यही भान्टाङ गुन्डुङको कुरा हो, त्यसमै आइरहेको चित्त दुखेन भन्नुहुन्छ नि, आफैले त लेखेर भन्न लाग्यो भनेको।
माग्ने र मुन्द्राले किन भन्ट्याङ भुन्टुङ भनेर भनेको, चित्त दुख्दैन तपाईँहरूलाई भन्दै थिएँ, ठ्याक्कै बिचमा आइपुग्नु भयो, बिच बिचमा बस्ने बानी तपाईँको भन्दै हुनुहुन्थ्यो उहाँले।
ए हजुर हजुर, ए हजुर हजुर।
के चित्त दुखाएको छ त माग्ने केदारजीको?
तपाईँको चित्त दुखेको छ भन्ट्याङ भुन्टुङ भन्दा, केटाकेटी भन्दा, सानो भन्दा?
छैन, यो सब यो कमेडीमा चाहिँ नि सबैभन्दा सर्वोत्तम उपाय हो कि आफूले आफूलाई व्यङ्ग्य गरेर हँसाउनु होइन। अरूलाई गाली गरेर हँसाउने पनि हुन्छ, अरूले यो गरे मिलेन त्यो गरे मिलेन भन्ने पनि हुन्छ। हामीले सर्वोत्तम चाहिँ के हो भने हामीले हामीलाई नै व्यङ्ग्य गर्ने।
जितुजीलाई सोधिसकेँ, किनभने दिपाश्रीले गरेको डिरेक्सन र अहिले दिपेन्द्र लामाले गरेकोमा कुन फरक भनेर भनिसक्नु भयो, तपाईँले सुन्नु भएको छैन, नडाँटी भन्नुहोस् त, कसको राम्रो लाग्यो, कसको सजिलो लाग्यो?
फरक के छ भने दिपा दिदीले चाहिँ नि परेबाट कराउनुहुन्थ्यो।
बेथा एउटै छ।
मिल्यो नि त्यसो झन्
दिपा दिदीले चाहिँ परेबाट माग्नु त्यो यसो गर न, तिम्रो त्यो सर्टको कलर मिल्दा छैन, त्यहाँ मिलाउ त, हो त्यसो गर भन्नुहुन्छ। अनि दिपेन्द्र डाइरेक्टर साहबले गर्दाखेरि चाहिँ सर्टको कलर मिलाएन त,
एसोसिएसनलाई भन्न लाग्यो त्यो उहाँको मिलाएन।
त्यो मिलाएन भनेर माग्नेजी बस्यो, उता टेढो प्रोफाइल परिरहेको छ, सिधा बस्नु।
दिपेन्द्रजी गाली गर्नु नसकेर हो कि तपाईँको स्वभाव?
अनि मेरो आफ्नो स्वभाव हो यो, मान्छेको आफ्नो नेचर हुन्छ होइन। अब दिपाश्री जस्तो म हुन सक्दिनँ, म जस्तो उहाँ हुनु सक्नुहुन्न।
हो, एकदम सलिड जवाब।
एकदम सही कुरा। यति कुल लाग्यो मलाई, खालि म त उहाँको पाठक थिएँ, दुईवटा फिल्म उहाँले बनाएको दुइटै फिल्म हेरेँ मैले, घाम छाया ननारीमा घाम छाया त मैले युट्युबमा हेरेँ घाम पनि, अनि गोपी त हलमै गएर हामीले हेऱ्यौँ।
घाम पानी
तर उहाँ एक पत्रकार हुनुहुन्थ्यो, तर यति सरल सहज मान्छे, कुल मान्छे के, यति खाने एउटा सानो बेसी आधा राख्ने दुइटा मात्रै खाने, खाना खाने यति किन धेरै खानु भन्ने, धेरै बोल्दा नबोल्ने, धेरै खाँदा नखाने, धेरै टेन्सन पनि नलिने, आनन्दको मान्छे एकदम।
कठिनतम परिस्थितिमा पनि उहाँको कहिल्यै अँध्यारो मुख देखिएन, कहिले। त्यो आँखा हेर्दाखेरि मान्छे कुट्ला जस्तो छैन, यत्रो यत्रो आँखाको यस्तो यस्तो गर्दाखेरि ओहो दिपेन्द्र सर नमस्कार भन्दा नमस्कार हानिदिन्छ जस्तो के, तर ठ्याक्कै उल्टो।
अनि यहाँ सुन्नु न, अनि अवार्ड पाउँदा पनि के बेस्ट फिल्मबाट अवार्ड पाउनुभयो नि त, बेस्ट डाइरेक्टरको अवार्ड पाउनुभयो कि, अरू त अवार्ड पाइसकेपछि यस्तो गरे अगाडि गरेर यस्तो गरेर यस्तो गर्छ नि, उहाँ त अवार्ड टे टे हेर त त्यो दिएन ठिकै छ, नारायण ठिकै छ।
पहिलो व्यक्ति होला। म त तामाङ गाउँमा हुर्केको मान्छे, धेरै तामाङ मेरा साथीहरू हुनुहुन्छ, मेरो मित पनि हुनुहुन्छ तामाङ होइन, तर पहिलोचोटि यस्तो तामाङ देखेको होला जसको आँखा ठुलो छ। नत्र तामाङहरू चाहिँ एकदम गाला ठुल्ठुलो मोटा र आँखा चाहिँ यस्तो सानो ब्लेडले चिरेको जस्तो यस्तो यस्तो हुन्छ कि, ओ अनाङ चाहिँ अब चोरा मन्जिल अब यस्तो यस्तो हुन्छ। उहाँको चाहिँ आँखा यस्तो, अनि त्यो चोराङमा भन्न चाहिँ आउँदैन होला फेरि।
आउँदैन? आउँछ कि आउँदैन दिपेन्द्रजी?
मलाई आउँदैन, म तामाङ बस्तीमा हुर्केन नि त, म नेवार बस्तीमा हुर्क्यो भएर अलिकति तामाङ चाहिँ आउँदैन मलाई।
हजुर, चोखा पासा भन्न चाहिँ आउने होला फेरि।
भनेपछि तपाईँलाई आउँछ तामाङ भाषा?
होइन, त्यस्तो अलिअलि एक दुईवटा
उहाँ त बोल्नुहुन्छ नि पुरै, उहाँको त उहाँले अनि छक्का पन्जा दुईमा तामाङ भाषा बोलेको उदिम गर्नुभयो नि त।
तामाङ गाउँमा बसिसकेपछि त गाली गर्छ नि त, त्यो बुझ्नु भएको छैन? हो र?
अलिअलि आउँछ,
कति आउँछ बोलौँ न।
चजागर हापा मलाई भनेको अलिअलि आउँछ मलाई।
ओके माग्नेजी, तपाईँको फिल्मभित्र रोमान्स देखिएन नि, तपाईँको हिरोनी हुनुहुन्न?
त्यो चाहिँ फिल्म हेरेपछि मात्र थाहा हुन्छ, यो मतलब टेलरमा नआएको मात्रै हो।
टेलरमा नआउनु भएको, तर रोमान्स गरे चाहिँ
सरप्राइज छ।
Surprise package.
Surprise.
अच्छा, सबैभन्दा राम्रो हिरोनी चाहिँ मेरो हुनुहुन्छ, त्यो अहिले खोल्न मिल्दैन।
त्यो रोमान्स गर्न चाहिँ कतिको? ओहो, राम्रो हुनुहुन्छ भनेपछि जितुजीलाई पनि टप दिनुभएको छ रोमान्स गर्न भने।
त्यो
एकदम
माग्ने स्टाइलको रोमान्स हुन्छ उहाँको।
हजुर
माग्ने स्टाइलकै छ।
हजुर, माग्ने स्टाइल।
तपाईँलाई सोध्न चाहेँ, किनभने यो छक्का पन्जा 2 र अहिले छमाया छपक्कै एउटै फ्लेभर दिन खोजेको भनेर जति कमेन्ट आइरहेछ नि, के छ यसमा?
कसले तपाईँले लेखायो कि क्या त्यो?
मैले होइन, मैले चाहिँ कमेन्ट देखिएको।
त्यो छक्का पन्जाभन्दा कति फरक छ, कति फरक छ यसमा। यसमा मिल्ने कुरा छक्का पन्जासँग एउटै कुरा हो, मुन्द्रे, माग्ने, दिपकराज गिरी, यति अरू के हो?
गाउँको कथा गाउँको
त्यति मात्रै हो।
भनेपछि फ्लेभर
कथा एकदमै फरक छ, त्यो अर्कै छ त्यो। त्यो अब के भन्नु मिल्दैन, अब कथा यसो यसो भएर फरक भन्न मिल्दैन यहाँ, त्यसो भए त्यति मात्रै फरक
है, त्यही त गाह्रो भयो। के चाहिँ
जो दर्शकलाई हेर्दा त्यो लाग्छ, फरक लाग्छ।
फरक लाग्छ।
Frock, shirt, pant, mini skirt
T shirt
mini skirt dress पक्कै पनि त्यहाँ फरक नै छ होला, त्यही भएर त मिनी स्कर्ट भनिरहनु।
फरक फरक छ।
फरक छ, देखिसक्नु भयो त्यो टेलर।
के केजीको फरक छ कहिलेकाहीँ
हजुर,
वडा नम्बर 6सँग मिल्छ?
मिल्दैन त्यो।
ओडामा सँगसँग नि मिल्दैन
भने वडा नम्बर 6 र योमा चाहिँ वडा नम्बर 6 चाहिँ एउटा द्वन्द्वको विषयलाई लिएर माओवादी द्वन्द्वलाई कमेडी रूपमा प्रस्तुत
त्यो माओवादी, त्यो चाहिँ माओवादी द्वन्द्वलाई चाहिँ ल्याइयो, यो चाहिँ नि राजनीति पोलिटिक्स अलिकति ल्याइयो।
यसमा पनि पोलिटिक्स नै छ नि।
पार्टीगत।
पोलिटिक्स, प्रेम र हास्यरस, यी तिनवटा कुरा हो।
अब यसमा यस्तो नि त, अब जस्तो अब आमा सरस्वती मुभिजले होइन यत्रो 2 करोड 2.25 करोड 2.5 करोड खर्च गरेर पहिले बनिसकेको फिल्म फेरि बनाउँदैन नि त होइन। अथवा
बरु बेला बेलामा पुरानो फिल्म लाउँछ हलमा,
अब मानिलिउँ यसमा त होइन, अब
युट्युबमा हाल्न ढिला गर्छ।
युट्युबमा हाल्न ढिला गर्छ बरु।
वडा नम्बर 6 को त फेरि कथाकार हाम्रो दिपक सर भयो होइन, कथाकार। अब यसमा त फेरि मेरो कथाकार मेरो भयो, नत्र भने मेरो कथा किन ल्याउनु पऱ्यो, त्यही पुरानो फिल्म बनाए भइहाल्थ्यो नि,
कथा त दिपेन्द्र सरको
डाक्टर पारेर आफै एउटा बनाउँदा
त्यही त भइहाल्थ्यो। मतलब त्यो कथा दोहोऱ्याउने त्यो वडा नम्बर 6कै चाहिँ फ्लेभर आयो भने भोलि भविष्यमा चाहिँ दिपक राज गिरीले इन्सपेक्टरको अथवा पुलिसको भूमिका खेला अरे, ए 6 1 6 बनाएको छ फेरि भन्यो भने त होइन, त्यो ट्रेलर हेर्दैमा त्यो कथा अनुमान।
हो नि।
फरक भन्ने त छ।
ओके हजुर, यसै पनि एक्टिङमा त माहिर नै हुनुहुन्छ, धेरैलाई हँसाइराख्नु भएको छ, तर कुनै कलाकार कुनै विशेष व्यक्तिको लिएर तपाईँ क्यारिकेचर पनि गर्नुहुन्छ, त्यो देखाउनु हुनु कसको गर्न चाहनुहुन्छ? कसको? ऋषि धमलाको गरिदिनुहोस्।
ल ऋषि धमला बनेर हामीलाई प्रश्न सोध्नुहोस् न त।
ऋषि धमला,
ल ल
ऋषि धमला पत्रकार आज मिलिया छ, मिलिया छ, मजाले यहीँ समातिदिनुहोस्।
ऋषि धमला मिला, यो मिला छ, यो मिला छ, मिला छ। आदरणीय दर्शकहरू, देशमा डेङ्गुको प्रकोप छ, तर छ महिना छपक्कै असोज 24 गते भनेर दुईजना कलाकारहरू यहाँ आइरहनु भएको छ। तपाईँहरूलाई डेङ्गु ठुलो हो कि छ महिना छपक्कै ठुलो हो?
डेङ्गु त एकदम सानो कुरो हो, किनभनेदेखि त्यो
के तपाईँ के चाहनुहुन्छ? के जनता डेङ्गु लगाएर मरुन्?
मर्दैनन् जनता। हामी वीर गोर्खाली वीर नेपालीलाई एउटा त्यो लामखुट्टेले के गर्न सक्दैन ऋषिजी, त्यस कारण डेङ्गु।
दिपेन्द्रजी निचे निचे हाँसेर नटार्नुहोस्, तपाईँ जवाफ दिनुहोस्। यहाँ ठुल्ठुला आँखा देखाएर उत्तर नदिएर हुँदैन, भन्नुहोस् डेङ्गु ठुलो हो कि समय छपको ठुलो?
समय छपक्कै ठुलो नि।
अनि समय
त्यसको मतलब के डेङ्गु लागिरहेकोस्, मान्छे मरिराखुन्?
मर्नै छोडिसक्यो क्या मर्छ मान्छे। लामखुट्टेले टोकेर वीर गोर्खाली मेरो नेपाली मर्छ? त्यत्रो दोस्रो विश्व युद्धमा लड्या मान्छे।
डेङ्गुले मान्छे मऱ्यो भन्दाखेरि हाँस्नुहुन्छ। दर्शकहरूले के भन्नुहुन्छ तपाईँलाई? जनता जान्न चाहन्छ, भनिदिनुहोस्।
जनताले सबै कुरा जानिसक्यो ऋषिजी,
दिपेन्द्रजीको एन्सर आएन नि।
बताउनुहोस्।
होइन, डेङ्गु आफ्नै ठाउँमा छ होइन।
कहाँ छ, कुन ठाउँमा छ? आफ्नो ठाउँमा छ भनेर तपाईँ
खाल्डो खाल्डोमा पानी जम्ने ठाउँमा हुन्छ।
पानी जम्मा ठाउँमा छ भन्छ, सफा पानीमा चाहिँ बस्छ भन्नुहुन्छ। काठमाडौँमा सफा पानी छ?
मेलम्ची आएको छैन, कहाँबाट हुन्छ?
मलाई खुसी लागेको त त्यो डेङ्गु कहाँ बस्छ अरे भन्दाखेरि चाहिँ सफा पानीमा बस्छ अरे। काठमाडौँमा जहाँ पानी नै छैन, पानी भयो भने फोहोर भन्दा विष्णुमती बागमती लेदो भन्दा छैन।
होइन,
बिचरा त्यो डेङ्गु कहाँ बसोस्, कुन बेला आएर टोकोस्, फेरि दिउँसो मात्रै टोक्नु पर्ने रे। दिउँसोमा घुँडाभन्दा मुनि मात्रै खुट्टो अड्याएर सफा पानीको छेउमा बसिरहने को होला?
फेरि खुट्टा पनि घुँडाभन्दा मुनि मात्रै। यसले ज्योति मगरहरू अहिले उनीहरू फेला पारेर हुन्छ टोक्ने रहेछ होइन, उहाँहरू जस्तो पाइन्ट च्यात्यालाई त टोक्ने रहेछ, हामी जस्तो लुगा लाउनेलाई त छैन।
अब के के अधिकारी स्कर्ट लगाएर स्विमिङ पुलको छेउमा सफा पानीको छेउमा दिउँसो घुँडाभन्दा मुनि देखाएर बस्यो भने टोक्न सक्ने
मेरो घोडाभन्दा माथि नै छ।
चोर्नु सक्ने त्यसले त्यतिखेर नै उसको मुड हुनु पर्यो।
यति धेरै।
त्यो पनि पोथीले टोक्नु पर्यो।
त्यो पनि फेरि पोथीले टोक्नु पर्ने, फेरि भाले कहाँ गयो?
अब पोथीले केही गरेकोलाई किन टोक्नु?
होइन, जस्तो माग्ने बुढालाई टोक्यो भने त माग्ने बुढा त्यो के अरे लामखुट्टेलाई डेङ्गु हुन्छ होला कि।
लाखुट्टे 3 भन्का घुमेर ढल्छ।
कारण के होला फेरि त्यस्तो? उहाँसँग के छ त्यस्तो?
उहाँसँग त्यस्तो शक्ति छ नि त, खतरा माग्ने बुढाको शक्ति ब्लडै त्यस्तो उहाँको।
अर्को एउटा सोध्न चाहन्छु, अहिले प्याजको भाउ एकदम बढिराखेको छ।
बताउनुहोस्।
मैले ट्रोलमा देखाएको थिएँ, प्याज किन्न गएको मान्छे एउटा अगाडि ढलेर बेहोस भइरहेको ट्रोल आइरहेको थियो। तपाईँहरू प्याजको भाउ वृद्धिको विषयमा जनतालाई बोलिदिनुहोस्।
अब यो प्याज भन्ने कुरो पहिले पहिले ल्याएर घरमा भान्सामा,
कलाकार भएको हिसाब।
बाबुराम भट्टराईको स्टाइलमा बोल्नुहोस्।
अब तपाईँ पनि अरू अरूको स्टाइल दिएर आफ्नै स्टाइल बिर्सिन लागिसकेको छ। बिहान 6 बजे नि स्टाइल, तपाईँको आफ्नै स्टाइल यसो गर्दा गर्दै गइसक्यो। पहिले पहिले प्याज ल्याएर काट्दा आँखाबाट आँसु आउँथ्यो, अहिले पसलमा आँसु आउँछ, भाउ सोध्ने बित्तिकै रुन पनि लाउँछ।
यो प्याजको भाउ बढेको विषयमा प्रचण्डजी के भन्नुहुन्छ एकचोटि गरिदिनुहोस्।
मैले निश्चित रूपमा अब यो प्याज स्याज भन्ने कुरो महाराजीलाई सोध्नुहोस्।
ओके, महारानीले के भन्नुहुन्छ यो विषयमा?
Thank you सरी, यसमा मैले के बढी बोलेको भए है।
केही छैन ऋषिजी हाम्रो एकदम परम मित्र आदरणीय हुनुहुन्छ, साह्रै वरिष्ठ पत्रकार, मलाई मन पनि पर्छ म त।
होइन, केही छैन।
तर उहाँले भन्नुहुन्छ मेरो नछोड्नुहोस्, गर्नुहोस्, जानुहोस्, दिनुहोस् भन्नुहुन्छ होइन। ठिकै छ।
ओके, महाराजीले चाहिँ के भन्नु होला? यति बेला त चिन्ताजनक अवस्थामा हुनुहुन्छ उहाँ।
कहाँबाट आयो बोल्नै नमिल्ने लहर उहाँ के भन्नु भन्न सक्ने अवस्थै हुनुहुन्न। अब कति समय छुट्याउनुहुन्छ हेरौँ न, अब समय निर्धारण गर्ने उहाँ हो होइन।
कसरी भन्नुहुन्छ त्यसलाई चाहिँ?
मेरो विषयमा, मेरो विचारमा चाहिँ उहाँले अब भन्नुहुन्न, राजीनामा दिइसक्नुभयो। राजनीतिक परिस्थिति हेर्दाखेरि चाहिँ नि अब फेरि सभामुखको चाहिँ चुनाव हुने जस्तो त्यहाँ चाहिँ देखिन्छ वातावरण। अब त्यसमा उहाँ नै आउनुहुन्छ अथवा चाहिँ अरू कोही हुनुहुन्छ भन्ने कुरा
ओके जितुजी, होइन, केपी ओलीले के भन्नुहुन्थ्यो यो डेङ्गुको विषयमा, प्याज भएको विषयमा भन्नुहोस्, के भन्नुहुन्थ्यो?
भनिदिनुहोस्।
मलाई बडो अचम्म त के लागेको छ भने अब डेङ्गुले चाहिँ नि सफा पानीमा टोक्छ भन्ने छ, एक त सफा पानी छैन, सबैभन्दा डर त मलाई पो छ, बालुवाटार छ सफा पानी। अब घुँडामुनि टोक्छ भने ए बाबा लुगा लाएर हिँडिदिनुहोस् न त, सबैलाई रेखा थापा हुनुपर्ने, के के अधिकारी हुनुपर्ने, ज्योति बगर भएर स्टाइल पारेर किन हिँड्ने, सुरुवाल लाए त भइगयो, पत्रकार भनिएको छन्, आफू पुरै चाहिँ पाइट च्यात्या हिँडेको छ, विद्यार्थी पाइट च्यात्या लाएर हिँडेका छन्। त्यस कारणले म यो डेङ्गु कुरै ठुलो कुरा भइन, यो सबै चाहिँ सरकारलाई फेल गर्ने, सरकारलाई असफल बनाउने यो प्रयास हो। हाम्रो वीर गोर्खाली वीर नेपाली किडनी फेल हुँदा त मान्छे गएको छैन, डेङ्गुले जान्छ मान्छे, कहाँबाट जान्छ? कोही पनि जाँदैन, सबै जाँदैन। यो 5 वर्ष सरकार छ, मान्छे कोही जानै हुँदैन।
क्षमा छपक्कै हेर्नलाई चाहिँ के भन्नुहुन्थ्यो केपी ओलीले?
अब
यो शेरबहादुर देउवाले भन्नुहुन्छ।
शेरबहादुर देउवाले भन्नुहुन्छ होला सायद।
अब यो दसैँमा हैरान भएर दिपावली ब्याउरी कुरो ब्याउरी कुरो भन्छ, आफूले आफूले ब्याउरी भने के फाइदा हो यो?
यो माई ल्याएको छ, मुन्द्रे ल्याएको छ, हाम्रो घर भान्डा बुन्डु भनेको छ।
भने
अब नजाउँ त बाबा फेरि फेरि जानुपर्छ। यो के हो के हो यो पनि अचम्म भइसकेको छ। यो अहिलेको सरकार र यो छक्का पन्जा उस्तै हो होइन भने यो हो भने के गर्नु अब बहुमत छ जति गरे हुँदैन भने के गर्ने अब गाली गरेर देखिन्छ अब हामीले गाली गर्छ सरकारलाई, उसै छ अब हामीले के गर्ने। त्यही हो अहिलेको सरकार र छमा छमै उस्तै हो।
ओके, रमाइलो गरिसक्नु भएको छ। छमाया छपक्कैभित्र अलिकति विवाद पनि आएको होइन, दुई अर्थी लागेको छ यसमा, किनभने राम्रो ब्रान्डले अलिकति नेगेटिभ ल्याएको हो कि भन्ने पनि शङ्का। यो ब्याउने कुरालाई कसरी लेख्नु भएको छ तपाईँहरू?
एउटा कुरा चाहिँ नि के हुन्छ भने कमेडी केले बन्छ भन्ने जुन एलिमेन्टहरूको हामीले अध्ययन गर्नुपर्छ, त्यसमा दुई अर्थी पनि पर्छ होइन, दुई अर्थी पनि पर्छ त्यसमा। त्यति नै बनाउने भन्ने चाहिँ हाम्रो योजना थिएन, त्यस्तो ब्याउने नै भन्ने चाहिँ थिएन, त्यतिसम्म किन जानु भन्ने थियो, किनभने त्यो ब्याउने भन्ने झिक्दिए पनि यो गीत रमाइलै छ, त्यसले खालि विवाद मात्रै ल्यायो।
ल्यायो।
त्यो रेडियो अडियोमा बसेर जितु दाई हामी सबैजना बसेर लेख्न बस्दाखेरि चाहिँ दुर्गेश थापा नै हुनुहुन्थ्यो, लेख्दाखेरि चाहिँ यसपालि चाहिँ
यसपालि नै दिपाश्रीको बिहा हुने कुरा छ,
यसपालि चाहिँ दिपाश्रीको बिहा हुने कुरो छ भनेर हामीले लेखेका थियौँ। तपाईँ फेरि कुरा नखुस्काउनु न, अर्को अर्को लेखेको थियो भने जस्तो नगर्नु न, बिचमा मैले बल्ल बल्ल मिलाउन खोजिरहेको छु विवादको कुरो, बिचमा बोलेर हो जस्तो गरिदिनु।
बिहा हुने भन्ने सुन्नु के धेरै कनि लामो भूमिका नमार्दा न एकदमै
हो चाहिँ के छ त्यो?
अनि बिहा हुने कुरो छ भनेर लेखिएको थियो। त्यसपछि त्यो गीत लेखिसकिएपछि अब 3 दिनपछि रेकर्डिङ भन्ने कुरा भयो। 3 दिनपछि जाँदाखेरि म पनि स्टुडियोमा पुग्न ढिला भयो, जाममा कता कता परि, जित दाई पनि हस्याङ फस्याङ गर्दै आइपुग्नु भयो। आउँदाखेरि रेकर्डिङमा छिरिसक्नु भएको रहेछ, मिटरमा अटेन, यो त बिहा हुने कुरो छ, बिहा हुने कुरो छ भनेर यसरी गरियो, ब्याउने जस्तो नि सुनिने भयो भनेर के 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 भन्नुभयो।
ठिकै छ नि त भन्ने
त्यसमा भिडियो मिलाउनु त त्यसो भए ठिकै छ, त्यस भएपछि ब्याउने कुरो छ भनेर दुर्गेशले गाउनुहुन्छ, अनि दिपाश्रीले पछाडिबाट जुरुक्क उठेर त्यहाँबाट ओए के भनिस् भनेर भन्ने भिडियोमा खिच्ने, त्यो चाहिँ पछि भिडियो बनाउँदाखेरि। अनि त्यस पछाडि होइन यो चाहिँ बिहा हुने कुरो भने दिदी भनेपछि कोरसले चाहिँ यसपालि चाहिँ दिपाश्रीको बिहा हुने कुरो छ भनेर त्यो चाहिँ त्यहाँ सच्याउने भन्ने कुरा भएको थियो। यस्तो पानी परिदियो, सन्चो छैन त्यही बेला, इन्टरभ्यू लिने 10 जना बोलाएको छ, फेरि त्यहीँनिर चाहिँ दिपक दाईले एक सर्ट दिनुहुन्छ, उतातिर इन्टरभ्यू दिन जानुहुन्छ, त्यसपछि के के कसका टाइम छैन के के भन्दा भन्दा त्यो भिडियोमा पनि सच्याइएन। त्यसपछि मैले भिडियोमा त्यो ब्याउने कुरो भन्दा यस्तो यस्तो गरेर डान्स दिइसकेको थिएँ, अनि त्यो केही सचिएन पछि त्यो जस्ताको तस्तै गीतमा आउनाले यो पछि
यो एउटा लक लाग्ने कुरा नि हो।
दिपेन्द्र सरलाई सोध्न चाहन्छु, किन फिल्मभित्र दिपाश्रीको त्यस्तै रोल भएर पो गीतमा यो आयो कि भनेको कतिको कमेन्ट पनि
होइन, यो प्रमोसनल गीत हो, प्रमोसनल गीत हो, फिल्मभित्र
भित्र फिल्मको सिन।
यो फिल्मसँग सम्बन्धित छैन
हुँदैन, फिल्मसँग असम्बन्धित छ यो। त्यस कारणले गर्दाखेरि चाहिँ फिल्म हेर्दाखेरि यो गीत हेर्न पाउनुहुन्न।
ओके, मुन्द्रेजीको के छ त त्यो भनाइमा?
केही छैन यो होइन, अब केही छैन।
अलिकति ब्याउने नै भइदिएको भए राम्रो हुन्थ्यो,
दिपा दिदीको चाँडै बिहा होस्, बिहा भइसकेपछि अब बच्चा पाउनु त स्वाभाविक प्रक्रिया हो।
भन्ने मात्रै हो, हुँदै हुँदैन बिहा अब
हाम्रो आमा र बाको पनि
अलिकति
कहिले पनि।
बिहा भइसकेन
नारी संवेदनामा खेलवाड भएको भन्ने कमेन्टलाई चाहिँ
छैन। अब नारी संवेदनामा कहाँनिर चाहिँ खेलवाड थियो भने तपाईँ हामीले व्यङ्ग्य भने जस्तो दिपेन्द्र सरलाई मैले व्यङ्ग्य अगाडि गरेको व्यङ्ग्य चाहिँ त्यो ऊ हुँदैन, जसले अगाडि बोल्छ त्यो हो। तर दिपाश्रीकै अगाडि भनिएको छ, दिपाश्रीलाई उ गर्नुपर्ने छैन। जस्तो माग्ने मुन्द्रे भान्टा मुन्टुङ हामीले भनेको चिज हो। त्यस कारणले त्यो व्यङ्ग्य भनेको चाहिँ त्यस्तो चिज हो, अगाडि भन्न सकिने कुरा। त्यस कारणले अब यति सानो कुरालाई लिएर टेन्सन लिनु पर्ला जस्तो मलाई लाग्दैन। अब फेरि प्रचार प्रसारमा जाँदाखेरि कहिलेकाहीँ नेगेटिभलाई पनि जान्छ मान्छेको, होइन, पोजिटिभ हेरिदिनुपर्छ।
हामी पोजिटिभ भइदिनुपर्छ त्यसको लागि होइन।
तपाईँहरूले जस्तो मलाई त सोध्नु भएको छैन, तै पनि उत्तर दिँदैछु होइन।
भनिदिनुहोस् न हजुर।
हेर्नुहोस् न,
सोध्दै सोध्दैन,
जस्तो चाहिँ फिल्मी त्यो प्रचारको फन्डा गर्दाखेरि चाहिँ मैले फलानु त हिरो नै चिनेको छैन भनिदिने, अनि ए त्यो फिल्म पनि बनाएको छ र, आफैसँग फिल्म जुत्दैछ, ए त्यो फिल्म पनि बनाएको छ र भनेर होच्याउने, के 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 गरेर खास त्यो फन्डाको लागि गरिएको हुन्छ, तर अर्को पक्ष डोमिनेट भइरहेको हुन्छ। हामीले त्यस्तो गरेका छैनौँ, हामीले हामीलाई नै गाली गरेका छौँ।
हामीलाई
हामी आफैलाई यो भान्ट्याङ भुन्टुङ, हामी भान्ट्याङ भुन्टुङ, दिपराज गिरी बुढो भयो, यान त्यान दर्शकका जे कमेन्टमा आउने कुरा हुन् त्यही कुराहरू हामीले गीतमा राखेर गर्दाखेरि नि गाली गर्नुहुन्छ भने हजुर प्रभु मैले केही गर्न सक्दिनँ,
दुर्गेशले हामीलाई गाली गरेको।
नमस्कार।
गाली पनि स्वीकार्य छ होइन।
गाली स्वीकार
अब अन्त्यमा भन्नुपर्ने के छ?
अन्त्यमा भन्नु पऱ्यो, अन्त्यमा छमाया छपक्कैको केही त दिनु पऱ्यो नि दर्शकलाई। छमाया छपक्कै हुने गरेर दसैँ नजिकै छ, दसैँ विशेष। ए म त माग्ने बुढालाई सोध्दै बिर्सिएछु, जहिले पनि कान पोलेर खाइसक्नु भइसकेको छ, किनभने जिउँदै बाख्राको कान भ्याइदिइसक्नु भएको छ, अब त कान पनि बाँकी छैन होला।
त्यही एक्काइस गते अब यसपालिदेखि पुरै ज्यानमै गइसक्नु हो, कान छोडेर।
होइन।
के पो छ?
के के सोध्नुभयो सोध्नु, प्रश्नै हरायो तपाईँको, कहिले कान भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, के सोध्नु भएको खास?
कान चाहिँ खाएर भ्याइसक्नु भएको छ अघिल्लो वर्षदेखि होइन, जिउँदै पनि काटेर
अब मैले के
योपालि के खानु?
खाइसक्नु भएको छ।
भन्नुपर्ने भनेको
अब अहिले चाहिँ के खान बाँकी छ? अब चाहिँ के छ दसैँमा यसपालि चाहिँ?
कान त पत्रकारले नै खान्छ, खाँदैन? सेलिब्रेटी कान, सेलिब्रेटी कान कति खान्छ?
के रमाइलो छ?
यसपालि अब फोक्सोहरू कलेजोहरू खाने यतै।
यतातिर डब्बु दाइले इसारा गर्दै हुनुहुन्छ अलिकति त्यो। ओहो ल, यहाँ त धेरैवटा यो अन्तर्वार्ताहरू भइरहेछन् यहाँ वरिपरि चौरमा।
अरे एकजना
आज चाहिँ किनभने दसैँमा पत्रकार साथीहरू घर जाँदै हुनुहुन्छ, त्यसैले चाहिँ यो स्टकका लागि इन्टरभ्यूहरू सबै खिचेर हालेर जाने अनि उहीँबाट पब्लिक गरिदिने भन्ने हिसाबले घरमा दसैँ मनाएर पिँढीमा बसेर पब्लिक गरौँला,
किन भनिसक्नु भएको छ तपाईँले?
भ्युज उतारो गर्ने।
उतैबाट भ्यू गर्ने हिसाबले चाहिँ आज हामीले भट्टाभट्टी धेरैजनालाई चाहिँ अन्तर्वार्ता दिइरहेका छौँ। र प्रश्न रह्यो दसैँको छमाया छपाईको विषयमा के भनिदिनुहोस् न भन्ने, छ्यासो
भन्नुहोस्,
भनिदिनुहोस् न,
सुने जस्तो लागेको थियो, सुने जस्तो लागेको थियो, भने हो
बताइहाल्नुहोस्।
बताउनुहोस् न, बताउनुहोस्।
कि थाहा छैन। यो लोकप्रिय च्यानललाई चाहिँ धेरै धेरै धन्यवाद, हाम्रो मनका कुरा राख्ने अवसर दिनुभयो। डब्बु दाईलाई पनि धेरै धेरै धन्यवाद। अनि दसैँको धेरै धेरै शुभकामना छ दर्शकहरूलाई। दसैँमा घर जाँदै हुनुहुन्छ भने सिट फुल भएका बसहरूमा हुडमा चढेर यात्रा नगर्नुहोला, आफ्नो ज्यानको पनि ख्याल गर्नुहोला, अर्को वैकल्पिक उपायहरू गरेर केही गरेर घर जानुहोला। जान हाम्रो देश यस्तै छ, बाटो यस्तै छ, अब त्यसलाई हामीले सुधार्न समय लाग्छ। त्यसै गरी सानो गाडी पाइँदैन, साना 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 नानीहरू कौसीमा गएर चङ्गा उडाउँदाखेरि दुर्घटनाहरू हुन सक्छन्, बिजुलीको तारमा ठोकिन सक्छ, के हुनसक्छ, त्यसमा पनि ख्याल गर्नुहोला।
टिकट सजिलै पाइन्छ, गाडी पाइँदैन, बल्ल बल्ल गाडी पायो सिट पाइँदैन।
9 दिनमा 9 चोटि खाने, 10 दिनमा 10 चोटि खाने भन्ने एउटा चलन छ दसैँमा। त्यसरी चाहिँ आफ्नो स्वास्थ्य बिग्रिने गरी बेस गरी नहसुर्नु होला। ठिक्क आफ्नो स्वास्थ्यलाई कति हुन्छ त्यति खानु होला, मान्यजन कहाँबाट आशीर्वाद लिनुहोला। तपाईँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला। म 24 गते असोज भनिसकिएको छ दाइ, कति भन्
केदारजीले भनेको सबै कपी पेस्ट गर्दै म बिदा लिन्छु। यहाँ आज एउटा सप्ताहमा जानुपर्ने। Thank you very much, नमस्कार।
छमाया छपक्कको गीत गाउनुपर्छ।
माया पक्कै असो
यस्तो मिठो
24मा
24मा, छ माया छ पक्कै असो 24मा, 21 गते टिका
आफै भन्नु पर्यो नि भन्ट्याङ बुन्टुङ।
टिका रहेछ 26 गते पूर्णिमा, 21 गते टिका रहेछ 26 पूर्णिमा,
रहेछ 26 गते पूर्णिमा, 21 गते टिका रहेछ 26 गते पूर्णिमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै असो 24मा। Thank you.